Everyone, welcome back to my channel. New day new vlog को साथमा हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर म चाहिँ आइसकेँ विमला पुन। I hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम फिट एन्ड फाइन नै छु साथीहरू। अनि बाहिर टाइटल हजुरहरूले थाहा पाइसक्नुभयो होला मैले आज चाहिँ म कहाँ जाँदैछु भनेर। साथीहरू आज चाहिँ हाम्रो पल्टनको राइजिङ डे, सो त्यही भएर हामी चाहिँ यसो पार्टीमा जाँदैछौँ साथीहरू। इन्डियामा हुनेहरू, पल्टनमा हुनेहरूले त पल्टनमै मनाउनुहुन्छ राइजिङ डे। अनि हामी नेपालमा हुनेहरू अनि भुपू अनि भर्खरको हुन्छ नि सर्भिसमा भइरहेकोहरू, उहाँहरूले चाहिँ यहीँ नेपालमै मनाउनुहुन्छ। बुटोल भैरवा पाल्पातिरकोले चाहिँ यहाँ बुटोलमा मनाउनुहुन्छ भने वालिङ स्याङ्जा पोखरातिरको चाहिँ पोखरामा अनि काठमाडौँतिरको चाहिँ काठमाडौँमै मनाउनुहुन्छ साथीहरू। सो त्यही भएर हामी पनि यसो पल्टनको पार्टी हुँदा जाऊँ न त भनेर, पार्टीमा किन छुट्ने भनेर हामी पनि जाँदैछौँ। अनि साथीहरू अब त्यस्तो राम्रोसँग भ्लग बनाउन त म सक्छु कि नै थाहा छैन, किनभने अब पल्टनको पार्टी हो, आफूभन्दा ठुलो ठुलो सिनियर दिदी दाईहरू हुनुहुन्छ नि त, अङ्कल आन्टीहरू, बाजे बजै को को हुनुहुन्छ सबै हुनुहुन्छ। सो त्यही भएर त्यहाँ चाहिँ म राम्रोसँग भिडियो बनाउन सक्छु कि नै त्यो त थाहा छैन। त्यही पनि म चाहिँ स्टार्ट चाहिँ गरेँ साथीहरू। अब मेमोरीको लागि भए पनि क्याप्चर गर्नु पर्यो भनेर म चाहिँ घरबाटै भ्लग स्टार्ट गरेको छु। अनि म चाहिँ अब एकछिनमा रेडी हुन्छु साथीहरू। अनि दिदीहरू साथीहरू पनि, दिदी अब दिदी हिमान दिदी अनि शीतल चाहिँ मेरो साथी नै भन्छु नि त म। सो शीतल अनि बहिनी कविता बहिनीहरू चाहिँ सायद यहीँ हाम्रो घरमा आएर अनि हामी चाहिँ यहीँबाट रेडी भएर जान्छौँ होला। म चाहिँ अब अलिअलि रेडी हुँदै गर्छु अनि दिदीहरू आएपछि दिदीहरू हामी सबैजना रेडी भएर यहाँबाट चाहिँ तिन चारजना जति यहाँबाट जान्छौँ। हाम्रो आजको के अरे राइजिङ डे मनाउने ठाउँ चाहिँ हाम्रो यहीँ जयकुटीमा रहेको पौवा होटेलमा रहेको छ साथीहरू। कस्तो हुन्छ, के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ। अब मलाई अब अलि अड हुन्छ नि त अब ठुल्ठुला दिदी दाईको अगाडि भ्लगहरू भिडियोहरू बनाउनलाई। अब म अब सक्यो भने त म भ्लगहरू क्याप्चर गर्छु, यदि सकेन भने चाहिँ मैले यत्तिकै भिडियोहरू मात्रै भए पनि हाल्छु साथीहरू। Let's see, हेर्दै गर्नु होला। अब चाहिँ म अहिले एकछिनमा भेट्छु साथीहरू। आज चाहिँ हामी पल्टनकै साडी लाएर जाँदैछौँ। यो चाहिँ हाम्रो पल्टनको साडी हो साथीहरू। अनि यसमा यो यसकै ब्लाउज पनि थियो साथीहरू, तर हामी चाहिँ यो रेड लगाउँदैछौँ, यस्तो रेड, किनभने ग्रिनमा रेड सुहाउँछ नि त। अनि यसमा रेड उस पनि छ नि, योले गर्दा हामी चाहिँ यो रेड लगाउँदैछौँ। यसैको ब्लाउज पनि थियो साथीहरू, तर हामी चाहिँ यो लगाउँदैछौँ। रेड रेड लगाउनु पऱ्यो, यसरी लगाउँछौँ। सो अब चाहिँ म हजुरहरूलाई अहिले एकछिनमा भेट्छु। सो साथीहरू म चाहिँ रेडी भइसकेको छु। भन्नाले रेडी भन्दा पनि यो कस्तो के कस्तो भयो यसरी नेचुरल हेर्दा त राम्रो भइरहेको कि यहाँ चाहिँ कस्तो ठुलो दिएछ। अनि आज चाहिँ म एकदम नेचुरल टाइपको मेकअप गरेको छु साथीहरू, त्यस्तो ओभर गरेँ होइन कि अलिअलि गऱ्यो। अनि दिदीहरू आउँदै हुनुहुन्छ अरे, आइसक्नुभयो घर बिर्सेर। उहाँ मुनाल पथ भनेको उहाँ के भन्छन् अरे, राणा पथ पुग्नुभएछ अरे। म राणा भएर दिदीले राणा पथ बसेछ भन्ने सोच्नु भएछ क्या। Let's see guys, अब चाहिँ म दिदीहरू आइसी देखाउँछु। साथीहरू यिनीहरू चाहिँ आइसके। हेर्न यस्तो मै निस्किँदासम्म नआउने यिनीहरू त छ्या। दिदीहरू चाहिँ आइसक्नुभयो। यता मान्छे मोटाएर चिनी नै नसकिने भएको रहेछ। यता हेलो भनिदिनु न के हो र। ए साथी हो, हाम्रो त यो दिदी त सिनियर दिदी हो नि, यो दिदीलाई त्यसरी नमस्ते गर्नुपर्छ। सो साथीहरू ए कस्तो नराम्रो देखेको नि। हामी चाहिँ अहिले रेडी भइसक्यौँ साथीहरू। यता शीतल, यता हेर्नु शीतल, हेलो गर त। हेलो। हामी चाहिँ रेडी भइसक्यौँ। यता दिदीहरूलाई चाहिँ अहिले देखाउँछु, यहाँ आउँदै हुनुहुन्छ। सो त्यही भएर ढिलो भइसक्यो साथीहरू हामीलाई। अब चाहिँ हामी जानुपर्ने हुन्छ, एकदमै ढिलो भइसक्यो अहिले। Let's see guys. दिदी हेलो गर्नु न। हेलो हेलो दिदी, हेलो शीतल। सो साथीहरू हामी चाहिँ अब जान लागेको यहाँ हाम्रो रुमबाट चारजना रेडी भएर बसेको। अनि कविताहरू चाहिँ उता आइसक्यो रे। मैले अघिदेखि भनिरहेको छु साथीहरू, उहाँ चाहिँ एकदम सिनियर दाइ दिदीहरू हुनुहुन्छ। सो त्यही भएर मैले भ्लग राम्रोसँग बनाउन पाउँदिनँ होला, अब अड हुन्छ नि त। सो त्यही भएर कतिसम्म गराउँछु त्यो हजुरहरूले नि हेर्नु होला। बनाउन सक्यो भने चाहिँ म बनाउँछु, सकेन भने चाहिँ म बनाउँदिनँ। Let's see guys, अब चाहिँ उतै गएर भेटौँला। हाम्रो ब्युटिफुल दिदीहरू यहाँ हुनुहुन्छ। ल ल ल हिँड्नु। दिदीले टिकटक गराउनु भन्नुभयो त्यही भएर बसेको होला भनेर म त। साथीहरू हामी चाहिँ हिँड्यौँ ल, पछाडि छन् ऊ यता हिरोइनहरू, हामी चाहिँ यता छौँ। ल
लागेको कहाँ आयो?
यताबाट जाने
जयकोटे निस्किन्छ है?
होइन,
कहाँ हो? ए हो र, पछाडिको बाटो। ए सजिलो रहेछ।
गर्मी भयो साथीहरू, हेर्नु यहाँ यस्तो हालतमा छौँ हामी। दिदी नमस्ते। नमस्ते, hello, happy birthday to you, happy birthday to you.
खै किन नहेरेको र? मम्मा मम्मा अरे।
अघि हामी आउँदा आउँदा ढिलो भइसक्यो, केही छैन। ल शर्मा, ओए म त उता त भिडियो बनाउनु नभए शर्मा लाग्छ।
कति धेरै हुनुहुन्छ।
अनि ल हिँड, हिँड हिँड हिँड, उके त्यहाँ हिँड्नु के।
बिमला बहिनीलाई अहिले बल्ल आउनु मन लागेको छ।
अँ दिदी अस्ति नै आएको थिएँ त म, भन्नुभयो एक साल आएको थिएँ, त्यहाँबाट चाहिँ आएको थिएन। बाहिर त होइन, ए भित्रको हलमा हो कि, हिँड्नु न।
अमृताले फोन गरेको थिइन्।
साथीहरू यहाँ हुनुहुन्छ।
बिमला
हजुर खाँदै हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ। ए पैसा
नाम लेखाएर जाने होला नि।
कहाँ यता हुनुहुन्छ साथीहरू। मलाई पनि लिइदिनु न रे कि दिदी। ओइ कविता जाऊ कि त्यहाँ लाइन बस न,
यो नानीसँग
म हेर्छु कि, जाऊ न, मैले समातिदिन्छु, जाऊ
सुन्नु त, यो यहीँ राखे, झोला यहीँ राखौँ।
यहीँ बस्ने। अँ हुन्छ, दुईटा थाप हुन्छ, मैले के के खान्न फेरि। होइन होइन, दुईटा नथाप मैले खान्न के के। सानी हेलो गरिदेऊ आन्टीलाई, हेलो गरिदेऊ न छिटो। उसले थाप्दियो नि त्यहाँ कविताको यहाँ नानी हेर्नु त्यो भएर। हजुर
यो टिस्यु निकाल्नु यहाँ पुछ्यौ न, यहाँ के
खै टिस्यु कहाँ?
टिस्यु यहाँ हो, यहाँ यो चट्ने, यो ग्रिन चट्ने।
यो चाहिँ हाम्रो नास्ता हो अहिलेको। कस्तो लागिरहेछ यता दिदीहरू हुनुहुन्छ, गाना बजिरहेको साथीहरू, कपिराइट लाग्छ होला, त्यही पनि म भिडियो चाहिँ बनाउँछु। यहाँको माहौल भिडियो बनाउने जस्तै नै रहेछ, सो त्यही भएर मैले चाहिँ भिडियो बनाइरहेको छु।
सो साथीहरू, मैले चाहिँ अघि त भिडियो बनाउनै बिर्सेछु, यहाँ फोटो खिच्ने दिदीहरूको भिडियो गराइदिने के के गर्दा गर्दा लास्टमा चाहिँ हामीहरू छौँ साथीहरू। हेलो हेलो, अनि
Happy rising day 11GR।
कस्तो के भिडियो गराउनै बिर्सेछु कि मैले त फोटोहरू खिच्ने भिडियोहरू खिच्ने के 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 गर्दा गर्दा मेरो भ्लग त आजको भ्लग त एकदमै छोटो भयो होला, त्यही पनि मैले सम्झनाको भनेर हाल्छु, हेरौँ के हुन्छ।
लाउरेनीहरू अगाडि आऊ।
हेलो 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 भनिदिनु त दिदीहरू
Hello hello, bye bye, happy rising day.
लास्टमा। ल सो साथीहरू, अब चाहिँ हामी यहाँबाट घर हिँड्न लागेको। भिडियो चाहिँ मैले बिर्सेको रहेछु कि अघिदेखि मैले यस्तै हुन्छ कि मैले जहिले भिडियोहरू बनाउन हुन्छ नि त, अब फोटो खिच्ने भिडियो गराउने गर्दा के के हुन्छ, सो त्यही भएर भिडियोहरू मैले क्याप्चर गर्न नि पाएन। जति छ त्यतिमै हेर्नु होला। उता झन् लाज लाग्छ, उताहरू ठुल्ठुला दाईहरू हुनुहुन्छ, त्यही भएर अब चाहिँ म यहाँबाट जान लागेको साथीहरू। अब चाहिँ म सिधै हजुरहरू सामु घर गएर भेट्छु। Let's see guys, हेर्दै गर्नु होला। अब चाहिँ जान लागेको। सो साथीहरू, अहिले चाहिँ म घरमा आइसकेँ। हजुरहरूले अगाडि भिडियो हेरिसक्नुभयो होला। म चाहिँ अहिले त्यहाँ पछि घर आएर अनि दिदीहरूको सामानहरू पनि यहीँ थियो नि त, अनि दिदीहरूसँगै आएर अनि दिदीहरूले सामान लिएर यहाँबाट जानुभयो। अनि हजुरहरूले भ्लग हेरिसक्नुभयो होला। अनि मैले आज चाहिँ हाम्रो एकदमै रमाइलो भयो साथीहरू। अनि मैले चाहिँ पुरै भिडियो पनि बनाउन पाएन, अब दिदीहरूको फोटो भिडियो खिच्ने सबैजनाको खिच्दा चाहिँ अनि टाइम पनि लाग्यो। अनि हामी डान्सहरू पनि गरेको थियौँ, कुनै यहाँ कुनै कुनै त मैले हालिदिइसकेको छु साथीहरू, म्युजिक हालेर हालिदिएको छु, कपिराइट लाग्छ नि त, सो त्यही भएर। अनि आज चाहिँ एकदम रमाइलो भयो, सबै दिदीहरूलाई फेरि पनि भेटेँ, खुसी लाग्यो अनि एकदम रमाइलो पनि भयो साथीहरू। हाम्रो बुटोलको 11GR को राइजिङ डे, फर्स्टको राइजिङ डे चाहिँ एकदमै रमाइलो भयो। के भन्छ अरे, हजुरहरूलाई पनि हेर्दा रमाइलो लाग्यो होला। अनि मैले चाहिँ भिडियो बनाउन नि कस्तो बिर्सेछु कि, अब त्यो झ्याउझ्याउमा त्यो नाच्ने के के गर्ने गर्दा त्यस्तै हो, भिडियो बनाउनै बिर्सिन्छ। सो साथीहरू, म चाहिँ दिउँसो नै हामी चाहिँ 6 बजे नै घर आइसकेको थियौँ, 6 बजेतिरै भ्याइसकेको थियो। अनि सुरुमा चाहिँ हामीलाई नास्ता थियो। अनि आजको खानाहरू चाहिँ एकदम मिठो थियो, होटल पौवाको खानाहरूदेखि लिएर हरेक कुरा मिठै हुन्छ नि त साथीहरू। सो त्यही हो। अनि हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, सुरुदेखि अन्तिमसम्म एकदम स्किप नगरिकन हेरेर like comment share and subscribe गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियो चाहिँ एकदम छोटो भएको छ साथीहरू, छोटो भए पनि हेरिदिनु होला भन्दै म चाहिँ यो भिडियो यही एन्ड गर्न चाहन्छु। Bye bye, thanks for watching, love you all.